यो सुरु गर्दा चाहिँ म आफ्नो यो परिचय त तपाईँहरू सबै थाहा पाइहाल्नुभयो म को भन्ने। यो अहिले चाहिँ मेरो ओभरअल थेसिसको बारेमा पनि एउटा यो टाइटल चाहिँ त्यसरी बनाएको छु, तर बोल्दाखेरि चाहिँ एउटा च्याप्टरको मात्रै म भन्छु, त्यो अहिले त्यसैमा आउँछ अहिले। ल सुरु नै गर्छु है। टाइटल भन्दा पनि टाइटल चाहिँ यो ओभरअल टाइटलमा चाहिँ यो कोट मैले राखेको चाहिँ मैले एकजना पुरुष जोसँग मेरो इन्टरलोक्युटर उहाँसँग कुरा गर्दाखेरि र अरू धेरैले पनि यो खालको एउटा सेन्टिमेन्ट मलाई भन्नुभयो, यो आफ्नो इन्फर्टिलिटीको प्रब्लममा चाहिँ उहाँहरू कता कता जानुहुन्छ, कसरी जानुहुन्छ र उहाँहरूको भोगाइ के छ भन्दाखेरि चाहिँ अनि सबैले चाहिँ एउटा के भन्नुभयो भने फेल भएपछि चाहिँ यो सबैमा काम गरिरहेछ, तिमीहरू तपाईँमा मात्रै किन काम गरेन भनेर धेरैले त्यो आफूलाई त्यो प्रश्न डक्टरहरूले अथवा अरू हिलरहरूले पनि त्यो गर्नुभएको भएर त्यही नै एउटा मैले चाहिँ टाइटल बनाएर राखेको छु। त्यो चाहिँ टाइटलको कुरा भयो। अब सुरु गर्दाखेरि चाहिँ म नेपाल आएर यता यो रिसर्च सुरु गर्छु भनेर चाहिँ यो टपिक नै अलिकति अप्ठ्यारो खालको, त्यो मान्छेहरू बोल्दैनन् भन्ने मैले आफ्नो यो मास्टर्स गर्दाखेरि यो खोज्ने बेलामा अलिकति पढेको भएर सुरु गर्दा चाहिँ सजिलो कसरी हुन्छ भन्दाखेरि चाहिँ यो इन्फर्टिलिटी क्लिनिकहरूमा गयो भने त्यहाँ आउने स्पेसिफिक पेसेन्टहरूसँग नै सम्बन्ध राख्न सक्यो भने चाहिँ त्यहाँबाट चाहिँ अलिकति सजिलो हुन्छ भन्ने हिसाबले मैले काठमाडौँमा दुई तिनवटा पहिला चाहिँ दुई तिनवटा इन्फर्टिलिटी सेन्टरहरूमा गएर कुरा गरेँ। अनि अलिकति सम्बन्ध बनेपछि चाहिँ एकजना डक्टरले मलाई एक्सेस दिनुभयो र मैले त्यहाँबाट चाहिँ सुरु गर्छु भनेर सुरु गर्दै गरेँ। त्यसपछि बिचमा चाहिँ अलिकति ब्रेक लिएर म चितवन आफ्नो घरमा चाहिँ बुवाहरूलाई भेट्न गएको बेलामा मेरो चाहिँ यस्तो रिसर्च सुरु गर्दैछु भनेर भन्दाखेरि उहाँहरूले चाहिँ मलाई मेरो अङ्कलले स्पेसली चाहिँ अनुपजी भन्ने मेरो सिउडोनिम हुन्छ यहाँ सबैजना जसले भने पनि अनुप भट्टराईजी चाहिँ यहीँ बजारकै हुनुहुन्छ। उहाँले चाहिँ लामो समयसम्म चाहिँ यो निसन्तानपनको त्यो भोग्नु भएको त्यो आफ्नो कठिनाइहरू भनेर भन्नुभयो र म चाहिँ उहाँलाई एकचोटि भेट्न गएँ। अनि त्यो चाहिँ यो उसमा 2016को कुरा हो। अनि त्यहाँ मैले अनुपजीलाई एकचोटि भेट्न गएँ। उहाँ चाहिँ त्यहाँ हाम्रो घरको छेउमा सानो एउटा पसल राख्नु भएको रहेछ। त्यही पसलको पछाडि एउटा सानो कोठामा चाहिँ परिवार हुनुहुन्थ्यो। अनि मैले बिस्तारै उहाँसँग कुरा गर्दै जाँदाखेरि चाहिँ उहाँले आफ्नो कुराहरू मलाई सुनाउनु भयो, दुई चारवटा कुराहरू चाहिँ। उहाँ चाहिँ पर्वतमा जन्मेर हुर्किनु भएको, अनि पछि चाहिँ एसएलसी पास गरेपछि चाहिँ एउटा कमाउनुपर्छ भन्ने एउटा त्यति बेलाको जोसमा, युवा हुँदाखेरिको जोसमा साथीहरूसँग चाहिँ दिल्ली जानुभएछ। अनि त्यहाँबाट चाहिँ उहाँले काम गरेर केही समय कति वर्षसम्म बसेर त्यहाँ धेरै टाइम बसेपछि चाहिँ चितवनमा आएर आफ्नो एउटा व्यवसायमा लाग्नुभएछ। अनि त्यसपछि चाहिँ नारायणगढमा आफ्नो त्यहाँ बस्नुभएछ। अनि त्यसपछि सर्टन टाइम त्यहाँ काम गरिसकेपछि चाहिँ आफ्नै एउटा पसलहरू खोलेर दुई तिनवटा पसलसम्मै पुर्याउनु भएछ। पछि एउटा टाइमसम्म चाहिँ एक्सपान्ड गर्नुभएछ त्यो बिजनेसलाई। अनि उहाँ चाहिँ 29 वर्षमा विवाह गर्नुभयो अनि त्यसपछि 2 वर्षसम्म चाहिँ बच्चा पाउन खोज्दा पनि नसक्नु भयो, सक्नु भएन। अनि त्यति बेला चाहिँ उहाँको श्रीमतीको दाइ चाहिँ दिल्लीमा काम गर्नुहुँदो रहेछ।
त्यति बेला चाहिँ उहाँको श्रीमतीको दाइ दिल्लीमा काम गर्नुहुँदो रहेछ र अनि उहाँको सासूले चाहिँ उतै गएर उपचार गर्नु भनेर उहाँको श्रीमतीलाई लिएर जानुभएको रहेछ। त्यहाँ गएर श्रीमतीलाई चेकअप गरेपछि डक्टरहरूले चाहिँ खासै धेरै प्रब्लम छैन भनेर अनि उहाँको श्रीमती चाहिँ नेपाल फर्किनु भएछ र श्रीमानलाई पठाउनु अब भनेर डक्टरहरूले भनेको भएर उहाँ पनि अब श्रीमान चाहिँ पछि जानुभयो। उहाँ त्यहाँ पुगेपछि चाहिँ यो उसमा के अरे दिल्लीमा चाहिँ यो के भन्छ उहाँको कमजोरी भनेर बताइदिएछ। यो कमजोरी भनेर चाहिँ अब यो आफ्नो त्यो वीर्य कमी छ भनेर मान्छेहरूको यो आम मानिसको बुझाइमा चाहिँ वीर्य कम भएकोलाई चाहिँ कमजोरी भन्ने एउटा रहेछ भन्ने मैले त्यहाँ पत्ता लगाएँ। अनि त्यसपछि त्यो पटक पटक गइराख्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ उहाँको यो उसमा इन्डियामा गएर त्यो पटक पटक अब यो उसमा आफ्नो रिलेटिभ्सहरूकोमा गएर बस्ने नि उहाँलाई अलिक अप्ठ्यारो लागेको भएर उहाँ चाहिँ फर्केर नेपालै आएर काठमाडौँमा चाहिँ खोज्न थाल्नुभएछ अरू अल्टरनेटिभ उपचार त्यहाँ गर्ने ठाउँ कहाँ छ भनेर। काठमाडौँमा पनि गर्नुभयो, तर आफ्नो उहाँको बसाइ चाहिँ चितवन भएको भएर चाहिँ उहाँलाई त्यहाँ पनि अप्ठ्यारो भएर अनि त्यहाँ पनि गएर दुई चारचोटि चेकअप गरेपछि नेपालै यता चितवनै आएर फेरि त्यो आफ्नो ट्रिटमेन्टहरू फलोअप गर्न थाल्नुभएछ त्यहाँ। अनि एउटा डक्टर त्यहाँ चितवनको एउटा डक्टरले चाहिँ उहाँलाई पहिला यो आइयुआई भनेको इन्ट्रायुटेराइन इन्सेमिनेसन भन्ने एउटा पद्धति जुनमा चाहिँ उहाँको वीर्यलाई चाहिँ उहाँको श्रीमतीको पाठेघरमा लगेर छोडिन्छ र अनि फर्टिलाइज हुनलाई दिएपछि पछि बच्चा हुने भन्ने त्यो एउटा पद्धतिमा पनि जानुभएछ। त्यो पनि उहाँले सात पटकसम्म गर्दा पनि बच्चा हुन नसकेपछि चाहिँ त्यति बेला अरू अल्टरनेटिभ पनि हुनसक्छ कि भन्ने हिसाबले डक्टरको मात्रै नभई अनि अरू पनि एक्सप्लोर गर्न थाल्नुभयो। अनि उहाँको एकजना साथीले चाहिँ यो यार्सा गुम्बा खायो भने चाहिँ वीर्य बढ्छ भनेर त्यो भनेपछि उहाँले त्यो यार्सा गुम्बा पनि 4 महिनासम्म खानुभएछ। त्यसको पनि अब उहाँले भन्नुभएको चाहिँ यो 50,000 जति खर्च भयो भन्नुभयो। अनि तर त्यसले पनि केही पनि भएन भन्नुभयो। अनि त्यसपछि अर्को साथीले चाहिँ उहाँलाई यो विभिन्न अरू उहरू यहाँ हुने पाइने थेरापीहरू जस्तै धामी झाँक्रीहरू, अनि त्यसपछि त्यो चाहिँ उहाँले ज्योतिषी एउटा होइन, अनि ज्योतिषीलाई देखाउने उहाँले त्यो चाहिँ चितवनमा गर्नुभएछ। अनि त्यसपछि धामी चाहिँ बुटोलमा, स्याङ्जामा, डन्डामा, हेटौँडामा, गौरमा र शिलङ इन्डियासम्म पुगेर चाहिँ धामी झाँक्रीहरूलाई पनि देखाउनु भएछ। अनि त्यो सँगसँगै यो गणेश पुराण पनि लगाउनु भएको रहेछ। त्यो सबै गर्दाखेरि पनि उहाँको चाहिँ यो बच्चा हुन सकेन भनेर भन्नुभएको थियो। अनि त्यो बेलासम्म चाहिँ मैले चाहिँ अब त्यत्रो आफूले त्यत्रो टाइमसम्म उहाँले स्पेन्ड गर्दाखेरि उहाँको परिवारले चाहिँ कसरी सपोर्ट गर्नुभएको थियो भनेर मैले त्यो सोद्धाखेरि चाहिँ यो उहाँले चाहिँ के भन्नुभयो भने यो फेरि अर्को बिहा गर्ने भनेर उहाँलाई प्रेसर आएको रहेछ धेरै घरको परिवारबाट चाहिँ। अनि उहाँले त्यति बेला चाहिँ श्रीमतीलाई बढी त्यो दोष आउने भएको रहेछ। अनि उहाँले चाहिँ होइन म चाहिँ ट्रिटमेन्टै गर्छु, श्रीमती अर्को चाहिँ म बिहा गर्दिनँ भन्ने हिसाबले अनि ट्रिटमेन्टै गर्ने भनेर अरू ट्रिटमेन्टहरू पनि गर्छु, बरु अरू डक्टरहरू कहाँ जान्छु भन्ने हिसाबले गर्नुभएछ त्यो चाहिँ। अनि सँगसँगै त्यो एउटा पार्ट थियो। अब घरमा आमाले त्यसरी श्रीमतीलाई पनि बच्चा दिन सकेनस् भन्ने हिसाबले टर्चर दिनुहुन्थ्यो भनेर भन्नुभयो उहाँले। अनि सँगसँगै चाहिँ उहाँको एकजना उहाँको आफ्नो दाइले पनि सधैँ यही इस्युमा चाहिँ अब तेरो चाहिँ बच्चा छैन, यो पछि हाम्रो पैतृक सम्पत्ति पाउने चाहिँ मेरै बच्चाहरूले हो, त चाहिँ नपुंसक होस् भन्ने हिसाबले त्यसरी नै भनिदिनु हुँदो रहेछ बेला बेलामा। एउटा पोइन्ट पुगेपछि चाहिँ त्यो उहाँ दुईजना बिच झगडै परेर कति 5-7 वर्षैसम्म उहाँहरूको बोलचाल पनि बन्द भएछ। अनि त्यसले गर्दा पनि उहाँलाई चाहिँ अलिक बढी नै त्यो असर गरेको भएर चाहिँ अझै पनि केही गरेर चाहिँ यसको निदान पाउँछु भन्ने हिसाबले अझै पनि अरू ठाउँहरूमा जाने भनेर गर्न थाल्नु भएछ। अनि आफ्नो दाइले त अब त नामर्द नै होस् भन्ने हिसाबले नै भनिदिनु भएछ होइन। अनि त्यो बेलामा यसरी अरू डक्टरहरूलाई पनि हेर्ने देखाउन जाने बेलामा चाहिँ यो आइयुआई गरिदिनु भएको डक्टरले चाहिँ तपाईँलाई अर्को अप्सन भनेको चाहिँ अडप्सन हुन्छ, त्यो पनि सोच्नु होला भनेर सजेसन दिनुभएछ। सुरुमा त उहाँलाई अलिकति त्यो रेजिस्टेन्स जस्तो, म चाहिँ आफ्नै बच्चा हुनुपर्छ भन्ने हिसाबले अझै पनि ट्राई गर्छु भन्ने गर्नुभएछ र त्यसको केही वर्षसम्म चाहिँ त्यो नभएपछि चाहिँ ठिकै छ अडप्ट गर्छु भनेर त्यही डक्टरसँग मिलेर कुरा गरेर अडप्ट गर्नुभएको रहेछ। अनि उहाँले चाहिँ त्यसपछि चाहिँ अनि मलाई के भन्नुभयो भने त्यति अब त्यो अडप्सन गरेपछि चाहिँ मलाई अब म चाहिँ अलिकति ढुक्क भएर बसेको छु, आनन्द भएको छ। यत्रो मेरो कति वर्षदेखिको यो लगातार स्ट्रेसदेखि लिएर मेरो यो खर्चदेखि लिएर घर पनि अब त्यो दुई तिनवटा पसलहरू नै थियो अरे। अब अहिले सबै यो उपचार गर्दा गर्दा मसँग एउटा सानो पसल मात्रै छ भनेर म त्यहाँ जाँदाखेरि बल्ल बल्ल दुई तिनजना छिर्न मिल्ने सानो एउटा पसल, त्यसैको पछाडि आफ्नो घरमा बस्नु हुने रहेछ। फाइनेन्सियली पनि एकदमै गाह्रो भइसकेको अवस्थामा चाहिँ उहाँले ल ठिकै छ अडप्ट गर्ने भनेर गर्नुभयो। तर त्यसपछि फेरि अडप्ट गरेपछि पनि अडप्ट गरेपछिको उहाँको आफ्नो फिलिङ चाहिँ मलाई के भन्नुभएको थियो भने अब चाहिँ मेरो यो सबै कम्प्लिट भयो, मैले सबै आफ्नो गर्न सक्ने जति अप्सनहरू एक्सप्लोर गरिसकेँ, अनि अब चाहिँ मलाई ढुक्क छ यो बच्चा अडप्ट गरेपछि। खालि एउटा चिन्ता मेरो अहिले अब भनेको चाहिँ यो बच्चालाई चाहिँ राम्रोसँग कसरी हुर्काउने, कसरी चाहिँ राम्रो ठाउँमा पढाउने र राम्रो लाइफ दिने उसलाई भन्ने मेरो चिन्ता छ। त्यति मात्रै मेरो अहिलेको चिन्ता हो। भएको सम्पत्ति जति सबै यही उपचारमै गइसक्यो भनेर भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ उहाँलाई अलिकति सान्त्वना दिनको लागि अब केही न केही त उपाय निस्किएला बिस्तारै भन्ने हिसाबले भने। अनि त्यो भन्दै थिएँ। अनि त्यसपछि उहाँले चाहिँ मलाई एउटा प्रश्न गर्नुभयो क्या। अनि उहाँले के भन्नुभयो भने यो तपाईँले यही फिल्डमा रिसर्च गरिराख्नु भएको छ, तपाईँलाई थाहा हुनसक्छ यो बारेमा। अब भनौँ फेरि मलाई चाहिँ एउटा टाइममा अझै पनि केही गरेर फिक्स गर्न सकिन्छ कि, ट्राई गर्न सकिन्छ कि, कुनै अर्को नयाँ ठाउँ छ कि जानुको लागि मैले नगरेको, तपाईँलाई थाहा छ कि भनेर सजेसन दिनुहुन्छ भनेर मलाई सोध्नुभयो कि। अनि म त एकछिन चाहिँ अब के भनौँ के नभनौँ जस्तो भयो। अब यत्रो भर्खरै त्यत्रो सुनाउनु भयो, सबै कुरा गरेर अब चाहिँ मेरो त्यो टुङ्ग्याएँ मैले त्यो जर्नीलाई, अब चाहिँ खालि यो बच्चा हुर्काउनेमा मात्रै मेरो चाहिँ फोकस छ, कसरी गर्ने मात्रै चिन्ता छ भन्नुभएको। अहिले चाहिँ त्यो ठ्याक्कै उल्टो भएपछि चाहिँ म आफैलाई नै त्यो बुझ्न नै गाह्रो भयो सुरुमा चाहिँ के भयो भन्ने हिसाबले। अनि त्यसपछि फेरि आफै अनि मैले आफै फेरि उहाँलाई चाहिँ के भन्नु भने म चाहिँ अनि मैले के भन्दा भने त्यति बेला यो त अब अलिकति उमेरको कुरा पनि हुन्छ, तपाईँको हेल्थको कन्डिसन पनि हुन्छ, त्यसले पनि डिटर्माइन गर्छ तपाईँले अब बच्चा पाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा चाहिँ भनेर भनेको थिएँ। अनि उहाँले म चाहिँ अब अहिले 48 वर्ष हो, श्रीमती चाहिँ 45, मैले चाहिँ म के अरे 45 हो, अनि मलाई लाग्छ हामीलाई चाहिँ अब पाउनलाई कि त सकिँदैन कि गाह्रो हुन्छ भन्ने चाहिँ मैले बुझेको छु। तर हाम्रो बुवाहरूको हजुरबुवाहरूको पालोमा चाहिँ हाम्रै गाउँतिर पनि यो 60-70 वर्षसम्म पनि पुरुषहरूले चाहिँ बच्चा पाएको भन्ने थियो, त्यति बेला भेटेको थिएँ। त्यसले गर्दा पनि एउटा आश चाहिँ मेरो त्यो अझै पनि छ भन्ने हिसाबले भन्नुभयो। तर मलाई चाहिँ अब अहिले आजकल चाहिँ यो धेरै पुरुषहरूमा चाहिँ खानपिनहरू नमिल्ने, बसाइ रहन सहनले गर्दाखेरि कमजोरी धेरै हुने भएको मैले सुनेको छु। त्यसले गर्दा हामीलाई पनि त्यो गाह्रै हुन्छ होला भन्नुभयो। अनि त्यो भन्दा भन्दै मैले अनि के भन्नुभयो उहाँले मलाई भन्दाखेरि, आफ्नो त्यो बच्चा एडप्ट गर्ने त्यो अघि मलाई सबै क्लोजर भयो, सबै भयो भन्नुभयो। अनि के भन्नुभयो मलाई भन्दाखेरि, मैले चाहिँ यो एउटा सुनेको छु, यो अडप्ट गरेपछि बच्चालाई अडप्ट गरेपछि चाहिँ महिलाहरूमा चाहिँ सर्टेन किसिमको परिवर्तन आउने भएकोले गर्दा आफ्नै बच्चा बस्न जान्छ भनेर त्यो अडप्ट गरेको बच्चाको ग्रहले चाहिँ अर्को बच्चा तान्छ भन्ने सुनेको थिएँ मैले भन्नुभयो। अनि त्यसपछि मैले के तपाईँहरूले पनि त्यसकै लागि चाहिँ अडप्ट गर्नुभएको हो भनेर सोधेको थिएँ। अनि मैले अनि त्यो चाहिँ मैले पहिला अलिकति त्यो रिसर्च सुरु गर्दाखेरि त्यो इन्फर्टिलिटी क्लिनिकमा भेटिने महिलाहरूले पुरुषहरूले त्यो कुरा गर्दाखेरि त्यो सुनेको थिएँ कि। अनि त्यसले गर्दा उहाँले भनेको कुरा पनि अलिक त्यो म्याच हुन गएपछि चाहिँ मैले तपाईँहरूको त्यसो भए त्यही मोटिभेसनले चाहिँ यो अडप्ट गर्नुभएको हो भनेर सोधेको थिएँ। अनि तपाईँले यो बच्चा अडप्ट गरेपछि पनि फेरि आफ्नै बच्चा बनाउन ट्राई गर्नुभएको थियो भनेर मैले सोधेको थिएँ। अनि उहाँले चाहिँ होइन, यो त हामीले के अरे यो डक्टरकोमा जानु पर्दैन, उपचार गर्नु पर्दैन, यो अडप्ट गरेपछि चाहिँ यो बच्चाको ग्रहले तानेर आफै अटोमेटिकली हुन्छ भन्ने सुनेर मैले केही पनि गरेर त्यहाँ डक्टरहरूमा गएको छैन भन्नुभयो। र डाक्टरहरूमा नगए पनि ट्राई गर्नुभयो त घरमा बच्चा बनाउनलाई भनेर सोधेको। अनि अलिकति सानो स्वरमा लाज माने जस्तो गरेर अप्ठ्यारो मानि मानि एक गरेँ भन्नुभयो कि। अनि त्यसले चाहिँ मलाई अलिकति सोच्न बाध्य बनायो। भर्खर त्यसरी चाहिँ सबै क्लोजर भइसक्यो, मैले चाहिँ यो भइसक्यो भने पनि अझै पनि त्यो प्रेसर चाहिँ होइन, त्यो अब बोकेर हिँडिराख्नु भएको रहेछ। 3 वर्ष भयो यो बच्चाले अडप्ट गरेर शान्त भइसक्यो म, खालि बच्चालाई चाहिँ अब के कसरी हुर्काउने भन्ने मात्रै ध्यान छ भन्नुभएको मान्छेले पनि त्यो अझै पनि त्यो प्रब्लमले चाहिँ उहाँलाई सताइरहेको रहेछ र अझै पनि त्यसलाई चाहिँ सकेसम्म आफ्नै बच्चा होस् भन्ने हेतुले चाहिँ काम गर्ने अझै पनि त्यो एउटा सोचाइ आइराख्ने रहेछ भन्ने थाहा पाएँ मैले। अनि त्यसैको आधारमा चाहिँ मैले अब यो रिसर्च सुरु गर्दाखेरि मेरो चाहिँ रिसर्च क्वेसन्सहरू नै त्यसरी बनाएँ मैले। अनि मेरो क्वेसन चाहिँ अब यो प्राइमेरी रिजन यो नेपालमा चाहिँ बच्चाहरूको लागि पुरुषहरूको उसबाट पर्सपेक्टिभबाट चाहिँ किन बच्चा पाउन खोज्नुहुन्छ उहाँहरूले र त्यसको मोटिभेसन के हो र नहुँदाखेरि चाहिँ कसरी अफेक्ट हुने गर्छ त्यसले उहाँहरूलाई भन्ने एउटा क्वेसन थियो। अनि आफ्नो कन्डिसनसँग चाहिँ उहाँहरूले कसरी डिल गर्नुहुन्छ समाजमा भन्ने एउटा अर्को क्वेसन थियो। अनि त्यसपछि उहाँहरूको लागि यो बच्चा हुन नसक्दाखेरि चाहिँ कस्तो खालको रेमेडीहरू उहाँहरूले सिक गरिराख्नु भएको छ र त्यो प्लुरल यो रेमेडीहरू अब जुन चाहिँ धामी र ज्योतिषीको त अब नै बेसै फरक हुन्छ दुइटाको होइन, तर पनि कसरी उहाँहरूले बुझिराख्नु भएको छ त्यो सबैलाई मिलाएर भन्ने मेरो त्यो मेजर क्वेसन्सहरू चाहिँ त्यही नै थियो मेरो। अनि यो चाहिँ मेरो 2016देखि 18सम्म चाहिँ मैले यो सबै लगातार गरेँ। अनि त्यसपछि बिचमा 19मा फेरि अलिकति सानो रिसर्च गरेको हो। यो चाहिँ एथनोग्राफिक रिसर्च, त्यही सेमी स्ट्रक्चर यहाँ लेखेकै मैले दिएँ। र सुरुमा बायो मेडिकल क्लिनिकमा दुईवटा ठाउँमा, चितवनमा र काठमाडौँमा गरेर अनि त्यहाँ चाहिँ अलिकति कम्पेरिटिभ पर्सपेक्टिभ पाउनको लागि पनि गरेर दुई ठाउँमा गरेको थिएँ। अनि त्यसपछि उहाँहरू नै त्यहाँ नै भेटेको पुरुषहरूलाई र महिलाहरू पनि अब हुनुहुन्थ्यो त्यही सँगै, उहाँहरूलाई नै चाहिँ कहाँ कहाँ जानुहुन्छ तपाईँहरू यो बाहेक, यो ठाउँ, यो मेडिकल सेन्टरमा आउनु बाहेक भनेर भन्दा उहाँहरूले यही हो, ज्योतिषीकोमा जाने अनि त्यसपछि यो झारफुक गर्ने माताहरूकोमा भन्नुभयो। अनि त्यसपछि कसैले चाहिँ यो जडीबुटी दिने हिलरहरूकोमा पनि जाने भनेर जानुभएको रहेछ। अनि सर्टेन मन्दिरहरू जुन चाहिँ सन्तानेश्वर महादेव भनेर धेरै पपुलरली चाहिँ त्यो छ, तर स्पेसिफिक नाम पनि हुन्छ त्यो ठाउँ अनुसारको, त्यो टेम्पलहरूमा गएर पूजा गर्ने बच्चाको लागि भन्ने त्यो पनि मैले भेटाएँ होइन। र म आफै पनि त्यो ठाउँहरूमा पुगेँ कतिवटा चाहिँ। अनि त्यो एउटा पार्ट त्यो थियो भने त्यसपछि मैले चाहिँ म्यागजिन, हाम्रो यहाँ नेपालमा पाइने म्यागजिनहरू, न्युजहरूमा त्यति बेला आइरहेको, यो मैले गर्ने बेलामा चाहिँ सरोगेसीको धेरै न्युजमा आइरहेको थियो। अनि अब यस्तो कुराहरूले चाहिँ अनि त्यो गरेँ। त्यसपछि यता लिगल टेक्स्टमा पनि अलिकति हेरेको थिएँ यो मुलुकी ऐनहरूको र हरूको बुझ्नको लागि। अनि अहिले त देवानी संहिता भनेर आएको छ, ठ्याक्कै मैले रिसर्च गर्ने बेलातिर त्यो चेन्ज भएको थियो। अनि तिनीहरू पनि मैले अलिकति कन्सल्ट गरेँ। र अनि यो हाम्रो नेपालमा चाहिँ बच्चाको डिस्कोर्स र नहुँदाखेरिको त्यो भन्नेमा चाहिँ मुभीहरू, नेपाली मुभी अनि यता बलिउड मुभीहरू सबै तिनीहरू पनि कन्सल्ट गरेको थिएँ। र नेपाली लिट्रेचर यो सबैलाई इन्क्लुड गर्नु त मिलेन अब कन्टेक्स्ट अनुसारको। अनि तरुनी खेतीहरू यिनीहरू पनि मैले पढेको थिएँ त्यति बेलामा। अनि त्यसको चाहिँ अब यो नेपालमा मास्कुलिनिटी र यो बच्चा निसन्तानपनको डिस्कोर्स कस्तो छ भन्ने बुझ्नको लागि मलाई हेल्प गरेको थियो। अनि मेरो यो डिसर्टेसनलाई चाहिँ मैले पहिला प्रोलग राखेको छु, यही अघि भनेकै कथाबाट सुरु गरेर, अनि त्यसपछि इन्ट्रोडक्सन, अनि यो 7वटा च्याप्टरमा डिभाइड गरेको छु छुट्टा छुट्टै सबै हेडिङहरूमा। र आज चाहिँ म मेरो फोर्थ च्याप्टर यो सिमेन र मेल इन्फर्टिलिटी र कमजोरी मास्कुलिनिटी भन्नेमा अलिकति बोल्छु। त्यसमा चाहिँ अनि मैले चाहिँ के भेटेँ भन्दाखेरि मैले सुरुमा यसरी कुरा गर्दाखेरि एक ठाउँमा मलाई एकजना हिलरले चाहिँ मैले नेपालमा चाहिँ किन चाहिँ यस्तो खालको डेस्परेसन छ पुरुषहरूमा बच्चा नपाउँदाखेरि भनेर सोद्धाखेरि
अलिकति माइक ठिकै छ, अलिक भइहाल्छ।
उहाँले चाहिँ के भन्नुभयो भने पुरुषहरूलाई त्यो प्रेसर किन हुन्छ भन्दाखेरि चाहिँ वंश धान्नको लागि र अंश पास गर्नको लागि त्यो भनेको चाहिँ पुरुष मानिन्छ भन्ने एउटा कुरा भन्नुभयो एकजना हिलरले। अनि त्यसपछि मैले चाहिँ यो के रहेछ त भनेर त्यो अब अलिकति थ्योरीको हिसाबले हेर्दाखेरि चाहिँ यो किङ र स्टोनको उसमा यो त्योभन्दा अगाडि अलिकति यही अब यो अघि यो कोट चाहिँ एउटा हिलरले नै भन्नुभएको होइन, यो अंश र वंशको दुइटाको कनेक्सन भनेर। अनि त्यो खोज्दै क्रममा चाहिँ यो उसको बेनेटको पनि एउटा एक्सप्लेनेसन मैले भेटेँ, जुनमा चाहिँ अलिकति त्यसलाई क्ल्यारिफाई पनि गरेको जस्तो लाग्यो मलाई, यो आफ्नो वंश र उसको लागि सक्सेसफुल पर्फर्मेन्स अफ मास्कुलिनिटी हिन्दू कन्टेक्स्टमा भनेर भन्नुभएको छ। अनि त्यो चाहिँ वीर्यको मार्फत धानिने यो पास हुने यो वंश धारणा चाहिँ भन्ने पनि मैले त्यहाँ भेटेको भएर त्यसलाई नै एउटा यो लिनियल मास्कुलिनिटी भनेर किङ एन्ड स्टोनको एउटा थियोरीले कभर गर्ने रहेछ त्यो दुइटा आइडियालाई भनेर, अनि त्यसलाई एउटा बनाएको छु। त्योबाट चाहिँ यो फ्रेमवर्क जस्तो डेभलप गरेँ। अब यो सबै अब डिटेलमा त अलिकति लामै हुन्छ होला, तर एउटा कोट चाहिँ अब यो किङ एन्ड स्टोनले के भन्नु लेख्नु भएको छ भने यो Living on, passing on, and semen and transmitting one's collective and individual lineal masculinity are a considerable inducement for men to reproduce, especially to reproduce sons, indeed many of them भन्ने एउटा कोट चाहिँ मलाई यो उहाँ मेरो इन्टरोगेटर्सहरूसँग कुरा गर्दाखेरिकोसँग म्याच भएको भएर यो थ्योरिटिकल उसबाट चाहिँ एक्सप्लेन गर्न सकिन्छ भन्ने हिसाबले मैले राखेँ। अनि त्यो चाहिँ अलिकति उहाँ बुझ्दाखेरि चाहिँ यो मेल चाइल्ड, बेसिकली मेल चाइल्डको जुन छ किन चाहिने भन्ने र त्यसैको लागि यो वंश धान्ने र वंश पास हुनको लागि मेल चाइल्ड नै चाहिन्छ र त्यसरी कन्टिन्यू हुन्छ भन्ने आइडिया रहेछ यो चाहिँ। अनि मेरो कन्टेक्स्टमा चाहिँ, यो रिसर्चको कन्टेक्स्टमा चाहिँ अब यो पुरुषहरू जसले चाहिँ पाउनु यो अपहोल्ड गर्न सक्नु भएको छैन त्यो आइडियललाई, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ कमजोरी भनेर बुझ्नुहुँदो रहेछ, आफ्नो कमजोरी भनेर। अब त्यो कमजोरी पनि फेरि सोसल्ली पनि कमजोरीको आइडिया एउटा भयो भने अब पुरुष भन्दाखेरि अब स्ट्रङ फ्यामिली होल्डर होइन, फ्यामिली एउटा हाउस होल्डर र त्यो जुन आइडियल छ एउटा यो नर्मेटिभ नर्म छ यो पुरुष भन्दाखेरिको, त्योसँग अब यसमा चाहिँ वीर्य हुन नसक्दाखेरिको पुरुषहरूको भन्ने मेरो यसमा एङ्गल छ। अनि त्यो कमजोरी चाहिँ अब मैले अघि भने जस्तै अब अरू त्यो यसलाई त्यो आइडियामा चाहिँ अब यो के अरे पुरुष भन्ने जुन आइडियामा चाहिँ यो कमान्ड हुने आफ्नो फ्यामिलीको फाइनेन्सेसको होइन, अनि त्यसपछि समाजमा हुने खालको एउटा अथोरिटी फिगर टाइपको चाहिँ यो आफूले बच्चा पाउन नसक्दाखेरिको उहाँहरूलाई चाहिँ यो कमजोरी चाहिँ त्यहाँसँग जोडिएको भन्ने मैले देखेँ होइन। र यो पर्टिकुलर च्याप्टरको कन्टेक्स्टमा चाहिँ वीर्य कम हुने पुरुषहरूले चाहिँ कमजोरी भनेको चाहिँ त्यसरी बुझ्नु हुँदो रहेछ भन्ने मैले पत्ता लगाएँ। अनि तर त्यसमा एउटा कुरा के छ भन्दाखेरि यो वीर्य नहुनु र नपुंसक हुने अथवा यो इम्पोर्टेन्सी भनेको त्यो दुईवटा फरक कुरा हो। एउटा चाहिँ अब वीर्य नहुने, कम हुने अथवा नहुनेलाई चाहिँ यो इन्फर्टिलिटी भनिन्छ भने यो लिङ्ग उत्तेजित नहुने वीर्य हुँदा हुँदै पनि र त्यसले त्यो कारणले पनि बच्चा हुन सक्दैन। र तर दुइटैलाई चाहिँ मान्छेहरूले बुझेको त्यो एउटै हो भन्ने बुझाइ हुँदै गर्दाखेरि चाहिँ पुरुषहरूमा चाहिँ अरू यो अनेक थरीको स्टिगमा आउने, त्यहाँ चाहिँ त्यो दुइटा एउटा चाहिँ त्यहीँभित्र पनि डक्टरसँगको र यतापट्टि अरू पेसेन्टहरूसँगको इन्टरेक्सनमा चाहिँ कसरी देखिन्छ त्यो भन्ने एउटा छ भने अर्को चाहिँ ल्याबमा, क्लिनिकको ल्याबमा चाहिँ यो कमजोरी कसरी आउँदो रहेछ भनेर त्यसमा अलिकति बोल्छु म। यो क्लिनिकको बाहिरको स्पेस, यो ल्याब होइन, बाहिरको स्पेसमा जुन वेटिङ एरियामा चाहिँ यो प्याट्रियार्कल आइडिया अघि मैले भनेको कमान्डमा हुनुहुन्छ आफू होइन, त्यो फाइनेन्सेसको कमान्ड गर्ने जो पुरुष भन्ने जो आफ्नो आइडियल छ त्यो चाहिँ च्यालेन्ज हुने रहेछ भन्ने मैले त्यहाँ देखेँ। किन भन्दा त्यो स्पेस चाहिँ अलिकति त्यो यो के अरे उपचारको पद्धति नै कस्तो भन्दाखेरि पुरुषले चाहिँ यो सिमेन एनालिसिसको लागि सिमेन दिएपछि उहाँहरू चाहिँ आइराख्नु पर्दैन क्लिनिकमा। महिलालाई चाहिँ अलि धेरै अरू ट्रिटमेन्टहरू गर्नुपर्ने भएको भएर त्यो स्पेसमा अलिक धेरै टाइम चाहिँ महिलाहरू र पुरुष अलिक कम देखेँ मैले त्यहाँ। अनि त्यो हुने बेला त्यो हुँदाखेरि चाहिँ धेरै पुरुषहरूलाई चाहिँ त्यहाँ चाहिँ अलिकति भल्नरेबल भएको जस्तो फिल हुने र लाज लाग्ने, अप्ठ्यारो लाग्ने खालको फिलिङहरू उहाँहरूले मलाई त्यो चाहिँ भन्नुभएको थियो। अनि त्यही भएर धेरै टाइम चाहिँ उहाँ चुप्प लागेर बस्ने अथवा श्रीमतीसँग अलिअलि बेला बेलामा, नत्र भने मोबाइल फोन हेरेर बसिराख्ने र धेरै टाइम चाहिँ अरू त्यहाँ हुने पुरुष अथवा महिला त्यहाँको इन्टरेक्सन, त्यहाँ गफहरू भइरहेको ठाउँमा त्यति साह्रो पार्टिसिपेट नगर्ने खालको मैले देखेँ त्यहाँ। अनि कहिलेकाहीँ चाहिँ फेरि उहाँहरूलाई यसो गफ गरेर बाहिर गएर कुरा गरौँ भन्दाखेरि चाहिँ फेरि राम्रोसँगले कुरा पनि गर्नुहुन्थ्यो। त्यहाँभित्र चाहिँ आफूलाई त्यो हिसाबले चुपचाप लागेर धेरै बस्नु गर्नुभएको थियो। अनि एउटा अर्को उस चाहिँ त्यही क्लिनिककै स्पेसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि उता डक्टरको रुमबाट बाहिर निस्किनुहुन्छ, त्यहाँ वेटिङ रुममा सबैजना अघि मैले भने जसरी सबै बसिराख्नु भएको हुन्छ। त्यहाँबाट निस्केर डक्टरहरूले चाहिँ सिमेन एनालिसिसको लागि सिमेन कलेक्ट गर्नु भनेर पठाइदिनुहुन्छ। त्यो बाटोमा हिँडेर त्यहाँ एउटा स्पेस छ क्लिनिकमै, यो म दुईवटामा गएको थिएँ, एउटामा चाहिँ एउटा रुम नै छुट्टै राखिदिनु भएको छ भने अर्को चाहिँ कमन टोइलेट भएको ठाउँमा गएर सिमेन कलेक्ट गर्नु भनेर पठाइदिनुहुन्छ। अनि त्यही दुइटै ठाउँमा पनि यो पुरुषहरूलाई चाहिँ डक्टरकोबाट निस्केर त्यहाँ सिमेन कलेक्ट गर्ने त्यो छुट्टै रुममा पुग्दासम्म सबै अरूले चाहिँ आफूलाई हेरिरहेको र त्यो सेम जस्तो अलिकति अक्वर्ड फिल गरिरहेको र आफू त्यो एक्सपोज भएको जस्तो खालको फिल गरेको भन्नुभएको थियो। अनि जुन आफ्नो जुन आइडिया थियो म चाहिँ पुरुष भन्ने, त्यसमा चाहिँ च्यालेन्ज भएको जस्तो फिल भयो भनेर मलाई भन्नुभएको थियो दुई तिनजनाले चाहिँ। अनि त्यो उसमा अर्को एकजनाले चाहिँ मलाई के भन्नुभएको थियो भने यो क्लिनिकको रुमबाट डक्टरसँग भेटेर बाहिर निस्केर त्यो स्पेस त्यो कलेक्ट गर्न जाने बेलामा चाहिँ सबैले आफूलाई त्यो हेरेको त्यो पेनिट्रेटिङ गेजै जस्तो फिल भएको थियो मलाई चाहिँ भनेर भन्नुभयो होइन। अनि अर्को त्यो कुनै अरू त्यो चाहिँ एकजनाले भन्नुभयो भने अर्को पुरुषले मलाई के भन्नुभयो भने यो त्यहाँ सिमेन कलेक्ट गरिरहेको हुन्छ, अनि एकछिनमा चाहिँ त्यो स्टाफहरू आएर चाहिँ ढोका ढङढङ गर्दै अझै सकेन भनेर पनि सोध्नु भएको रहेछ क्या। अनि त्यो बेलामा आफूलाई चाहिँ त्यो कस्तो त्यो स्पेसै यस्तो अनकम्फर्टेबल स्पेस हुन्छ कि एक्सपोज भएको जस्तो खालको फिल भइरहेको बेलामा अझ त्यसमाथि आएर अनि चाहिँ स्टाफहरूले नै आएरै अझै भएन कति टाइम लाग्छ भनेर सोद्धाखेरिको चाहिँ उहाँहरूले त्यो एक्सपिरियन्स पनि भयो भनेर सुनाउनु भएको थियो। अनि र त्यो र एकजनाले चाहिँ के भन्नुभयो भने त्यो बजारको बिचमा उभिएर सबैले हेरिरहेको जस्तो फिल हुन्थ्यो त्यो सिमेन कलेक्ट गरिरहेको बेलामा भनेर पनि भन्नुभयो। अनि त्यो चाहिँ त्यो सिमेन कलेक्सनको लागि भनेर रुम राखिदिनु भएको क्लिनिक एउटामा। अनि त्यही पनि त्यहाँ पनि मान्छेहरू चाहिँ बाहिर बोलिरहेको पनि सुनिराखिन्थ्यो भित्र हामीले, त्यसले गर्दा अलिकति अप्ठ्यारो हुन्थ्यो हामीलाई भनेर मलाई चाहिँ त्यो भएको थियो भन्नुभयो एकजनाले। अनि अर्को यो चितवनमा गरेको ठाउँमा चाहिँ त्यहाँ चाहिँ छुट्टै यो सिमेन कलेक्ट गर्ने भन्ने ठाउँ चाहिँ थिएन, सबैजनाले युज गर्ने टोइलेटमा चाहिँ सिमेन कलेक्ट गर्न जानुहुन्थ्यो पुरुषहरू। त्यहाँ पनि अब बाहिर सबैजना बसिरहेको ठाउँ नै हुन्थ्यो र सबै भित्र सुनिरहेको हुन्थ्यो हामीले भन्नुहुन्थ्यो। र अरू पेसेन्टहरू त्यो टोइलेट युज गर्नलाई रेगुलर टोइलेट युज गर्नको लागि जाँदाखेरि घ्याचक्कै पारिदिने, अनि भित्र आफू कलेक्ट गरिरहेको हुन्छ, त्यहाँ घिचेको पारिरहेको हुन्छ। त्यो बेलाको फिलिङहरू कस्तो हुन्थ्यो हामीलाई, अब त्यो चाहिँ भन्नलाई गाह्रो हुन्छ भन्ने खालको कुरा पनि भन्नुभएको थियो। अनि त्यो भयो भने अनि अर्को चाहिँ मैले के भेट्टाएँ भन्दाखेरि त्यहाँ क्लिनिकमा चाहिँ धेरै पुरुषहरूलाई चाहिँ अलिकति त्यो आफ्नो सिमेन चाहिँ वीर्य चाहिँ त्यहाँभित्र त हामीले गएर डक्टरहरूले हामीलाई जान दिनुहुन्न, त्यही भएर त्यो त्यहाँ गएर मिक्स गरिदिन्छ कि अथवा स्विच गरिदिन्छ कि, त्यो भयो भने चाहिँ आफ्नो सन्तानै हुँदैन, आफ्नो वंश त्यो मेरो कसरी एक्सेप्ट गर्ने मैले, त्यो मेरो बच्चा हो कि होइन भनेर भन्ने पनि सुनाउनु भएको थियो मलाई। अनि त्यो चाहिँ अलिकति उहाँहरूलाई चाहिँ यो आफ्नो वंश हुँदैन भन्ने एउटा फियर हुँदो रहेछ, त्यो मिक्स भयो भने चाहिँ के हुन्छ त भनेर मैले सोधेको थिएँ, किन डर त त्यो तपाईँहरूलाई चाहिँ स्विच हुन्छ अथवा मिक्स हुन्छ भन्दा भन्दाखेरि त्यो भयो भने त मेरो वंश हुँदैन नि भनेर पनि भन्नुभएको थियो। अनि त्यो चाहिँ अब क्लिनिकको स्पेसमा चाहिँ त्यस्तो भयो बाहिर होइन, तर यो ऊ कमजोरी कसरी देखिन्छ भन्दा चाहिँ क्लिनिकको स्पेसमा त्यसरी आयो भने अर्को चाहिँ ल्याबभित्र चाहिँ यो कमजोरी कसरी आउँछ भन्दा चाहिँ यो नम्बर र यो प्यारामिटर्स त्यसको यो उसको सिमेन रिपोर्ट, सिमेन एनालिसिसको रिपोर्टको चाहिँ नम्बरहरूबाट चाहिँ मास्कुलिनिटी अथवा यो कमजोरी इनाक्ट हुने भनेर त्यहाँ पनि त्यो चाहिँ यो एउटा सेक्सन छ एउटा। यसमा चाहिँ बुझ्नुपर्ने के छ भन्दाखेरि यो डक्टरहरूको त्यो उसमा चाहिँ पहिला कन्सल्टेसन गरेर डक्टरहरूले चाहिँ यो गर्नु, सिमेन एनालिसिस गर्नु भनेपछि त्यो सिमेन एनालिसिसको लागि त्यहाँ ल्याबमा गरेर त्यो रिपोर्ट आउँछ। त्यो रिपोर्ट चाहिँ डक्टरहरूले चाहिँ हेर्नुहुन्छ। त्यसमा यो रिपोर्टमा तपाईँहरूलाई हेर्दाखेरि त्यो रिपोर्टमा एकदम डिटेलमा हुन्छ कुराहरू चाहिँ होइन। अब त्यसमा चाहिँ अब सिमेनको क्वालिटी कस्तो छ होइन, त्यसपछि कति छ नम्बर पनि हुन्छ, त्यसपछि भल्युम कति थियो, यो सबै प्यारामिटरहरू राखिएको हुन्छ डिटेलमा। तर मैले देख्दाखेरि चाहिँ धेरै पुरुषहरूले चाहिँ यो नम्बर हेर्नु हुँदो रहेछ कि कति छ आफ्नो सिमेनको नम्बर भनेर चाहिँ त्यहाँ दिँदाखेरि चाहिँ रिपोर्टमा चाहिँ कस्तो आउँछ भन्दाखेरि रेन्जमा आउँछ, 50देखि 100 यो मिलियन स्पर्म पर मिलिलिटर चाहिँ त्यो रेन्ज चाहिँ नर्मल रेन्ज हो भन्ने हुन्छ। अनि त्योभन्दा कम भयो भने चाहिँ औषधि दिने अथवा छँदै छैन भने चाहिँ यो डोनर स्पर्म युज गर्न पनि रेकमेन्ड गर्नुहुन्छ भने त्यो रेन्जभित्र आउनेको चाहिँ तपाईँहरूको ठिक छ भनेर पठाइदिनुहुन्छ। अनि तर त्यो कम भएको, तर त्यो नम्बरको चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि पुरुषहरूले चाहिँ यो एक्ज्याक्ट भ्याल्युमा बुझ्नुहुन्छ कि यो चाहिँ रेन्ज हो भनेर जुन आउँछ रिपोर्टमा र डक्टरहरूले भन्न खोज्नु भयो नि त्यही हो, त्यो बिचमा भयो भने त्यो चाहिँ नर्मल रेन्ज हो भनिदिनुहुन्छ भने पुरुषहरूलाई चाहिँ त्यो एक्ज्याक्ट भ्यालु आफ्नो देखेपछि अनि त्यसको आफ्नै एउटा चाहिँ उहाँहरूलाई त्यो इफेक्ट हुने रहेछ भन्ने मैले बुझेँ। त्यसको मैले भन्नु खोजेँ कस्तो भन्दाखेरि कसैको नम्बर अब हेरौँ सपोज 50को अब 60 मिलिलिटर पर यो 60 र 90 हुनुमा डक्टरहरूको लागि चाहिँ त्यो त नर्मल हो भनिदिनुहुन्छ, ठिक छ भनिदिनुहुन्छ भने पुरुषहरूले चाहिँ 60 हुने मान्छेले र 90 हुने मान्छेको त्यो आफ्नो साइकी नै फरक भएर आउँछ कि अलिकति कम रहेछ ममा भन्ने चाहिँ आइहाल्दो रहेछ।
60 नम्बर पर।
अनि तर चाहिने चाहिँ फेरि अनि डक्टरहरू भन्दा चाहिँ कसरी भन्नुहुन्छ भने चाहिने त एउटा मात्रै हो होइन, त्यत्रो छ तर चाहिने एउटा मात्रै हो, त्यही भएर आत्तिनु पर्दैन भन्दा पनि त्यसको फङ्सन चाहिँ अर्कै हुन आउँछ पुरुषहरूमा चाहिँ। बाहिर देख्दाखेरि मान्छेहरूसँग कुरा गर्दाखेरि र आफ्नो चाहिँ पर्फर्मेन्स बाहिर अरूहरूसँग इन्टरेक्सनमा नै त्यो देखिने हुने रहेछ। उहाँहरूको सेल्फ इस्टिम नै अलिकति फरक भएको पनि मैले त्यो देखाएको थिएँ। अनि त्यसपछि मैले चाहिँ त्यो यो त अब पुरुषहरूले मलाई भन्नुभयो होइन, त्यो नम्बरको कुरा पनि अघि मैले भनेँ। अनि त्यो नम्बर बनाउँदाखेरि पनि नम्बर आउने पनि कसरी रहेछ भनेर मैले बुझ्न खोजेको थिएँ। त्यो रेन्ज अफ नम्बर, त्यो रेन्ज त भइहाल्यो, तर एक्ज्याक्ट नम्बर उहाँको चाहिँ एउटा नम्बर आउँदाखेरि कसरी भनेर तपाईँहरूलाई भन्दाखेरि यो अघिको चार्टमा हेर्नुभयो भने यहाँ त्यो 50 to 60 मा मैले जुन बक्स राखेको छु त्यो रेन्जमा यो पर्टिकुलर पेसेन्टको चाहिँ 5 मात्रै छ होइन। यो भनेको चाहिँ उहाँको त उनै सिमेन काउन्टमा चाहिँ एकदमै लो भएको भएर यो चाहिँ यो पर्टिकुलर केसमा चाहिँ डोनर स्पर्म युज गरौँ भनेर डक्टरहरूलाई रेकमेन्ड गर्नुभएको रहेछ कि। अनि हो त्यही हो, म अघि मैले भनेकै कुरा चाहिँ अब फेरि भन्दाखेरि त्यो रिपोर्टमा चाहिँ अब त्यो रेन्ज मैले अघि भनेँ होइन, तर यो उसमा यो ल्याब रिपोर्टमा चाहिँ मैले
45 मिनट भयो, 10 मिनट जति सिद्ध्याउँ।
सकिन्छ होला ल्याब रिपोर्टमा चाहिँ मैले त्यो ल्याब टेक्निसियन जसले यो रिपोर्ट बनाउनुहुन्छ उहाँसँग पनि कुरा गरेँ। अनि यो नम्बर चाहिँ कहिलेकाहीँ मिस्टेक हुँदैन तपाईँहरूले काउन्ट गर्दाखेरि भन्दाखेरि त्यो एरर त हुन्छ, त्यही भएर नै त्यो रेन्ज राखिएको छ। त्यो रेन्जभित्र भयो भने त भइहाल्यो नि, हामीलाई त्यो केही फरक पर्दैन, जसरी पनि बच्चा चाहिँ हुन्छ अथवा हुँदैन। एकदमै लो भयो भने चाहिँ अर्कै कुरा, तर रेन्ज भयो भने के हुन्न भन्नुहुन्छ। तर फेरि पुरुषहरूलाई चाहिँ त्यसको फङ्सन अर्कै हुन्छ त्यो एक्ज्याक्ट नम्बरमा भन्नुहुन्थ्यो है। अनि त्यसकै त्यहाँ त्यो नम्बर कम भएको पुरुषहरूले चाहिँ आफ्नो त्यो कमजोरी भन्ने बुझ्नु भएको भएर त्यही कमजोरीको निदानको लागि उहाँहरूले अरू अल्टरनेटिभ हिलिङ सेन्टर ठाउँहरू अप्सन्सहरू पनि जानुहुन्छ। र मैले अघि भनेको धामी झाँक्री, जडीबुटी अनि यो शिवरात्रि चाहिँ यो कर्पुरटार लमजुङमा चाहिँ बत्ती बालेर रातिदेखि बिहानसम्म उभिएर कि पुरुष कि हस्बेन्ड कि वाइफले चाहिँ साट्न मिल्यो, त्यो बत्तीलाई तल राख्नु हुँदैन। त्यसरी रातभरि कटाएपछि चाहिँ छोरा हुन्छ भन्ने एउटा विश्वास थियो। उहाँ पनि गएर गर्नुभएको रहेछ। म पनि दुईचोटि पुगेँ त्यो ठाउँमा। पहिलोचोटि जाँदा त्यहाँ चाहिँ कस्तो गर्नुभएको थियो नि, नम्बर के अरे यो 500 रुपियाँ दिनुहुन्थ्यो क्या त्यो एकजना पेसेन्ट, एकजना उसको लागि, जोडीको लागि। अनि पहिलोचोटि जाँदाखेरि 500जनाले रेजिस्टर गर्नुभएको थियो। सेकेन्ड टाइम म अर्को वर्ष जाँदाखेरि 700जना थियो। त्यो पनि त्यस पपुल्यारिटी चाहिँ त्यसको पनि बढ्दै थियो त्यति बेला। भने अरूको चाहिँ यो मन्दिरमा गएर पूजा गर्ने, एउटा सन्तानेश्वर महादेव भनेर यो झर्वारासी ललितपुरमा छ, त्यो चाहिँ पूजा गर्ने सर्टेन टाइम हेरेर पूजा गरिदिनुहुन्छ पण्डितले, र त्यसपछि पनि सन्तान हुन्छ भन्नुहुन्छ। अर्को त्यही स्पेसमा चाहिँ बाहिरपट्टि यो शिवरात्रि उसको स्वस्थानीको व्रत सकिएको बेलामा चाहिँ एकजना पण्डित आएर यो पायस दिने भन्नुहुन्छ, त्यो खिरमा चाहिँ मन्त्रहरू फुकेर के के औषधिहरू हाल्नुहुन्छ, उहाँले चाहिँ मलाई भन्नु भएन होइन, त्यो सबै मिसाएर अनि महिलाहरूलाई खुवाउनुहुन्छ त्यो चाहिँ। अनि यसको ओरिजिन चाहिँ के हो भनेर मैले सोधेको, त्यो के अरे रामायण उसमा
दशरथले।
दशरथले चाहिँ आफ्नो श्रीमतीहरूलाई चाहिँ खुवाएर बच्चा भएको भन्ने त्यसैको चाहिँ बिलिफमा यो भएको हो भनेर मलाई भन्नुभयो। र यो फोटो यता साइडको चाहिँ राखेको के भन्दा यस्तो खालको हिलिङ स्पेसहरूमा जाँदाखेरि चाहिँ मैले के फरक पाएँ भन्दाखेरि डक्टरको क्लिनिकहरूमा जाँदाखेरि चाहिँ सबैजना एकदम बोल्दा पनि नबोल्ने, आफैमा त्यो ग्लानी फिल गरेर बसिराख्ने जस्तो देखेँ भने यता यो अर्को पब्लिक स्पेसहरूमा चाहिँ यो अब स्वस्थानीको एन्डिङ पनि भएको होइन, त्यो खालको एउटा सेलिब्रेटरी टाइपको मुडमा मान्छेहरू भएको पनि त्यहाँ मैले एउटा नोटिस गरेको थिएँ। र अर्को चाहिँ यो पुराणहरू लगाउने पनि अघि मैले भनिहालेँ, यो दुईवटा गर्नु रहेछ त्यो धेरैले गर्ने चाहिँ कि हरिवंश पुराण र गणेश पुराण भनेर, त्यो पनि त्यसमा पनि पूजा गऱ्यो भने चाहिँ हुन्छ भन्ने एउटा रहेछ। र ज्योतिषी त अघि मैले भनिहालेँ चिनाएर देखाउने। र अब त्यो सबै कुराहरू चाहिँ कसरी मिक्स भएर मान्छेहरूको यो बुझाइ के छ, कसरी चाहिँ यो गर्नुहुन्छ भन्ने एउटा मेरो सेक्सनै छ, त्यो चाहिँ म त्यसमा जाँदिनँ। र कन्क्लुड गर्नु पर्दाखेरि चाहिँ अब कन्क्लुजन भन्दा पनि यो त अब एकदम भास्ट छ। यो मेरो बुझाइमा चाहिँ मैले के भनेको छु भन्दा यो जुन एउटा नर्मेटिभ आइडिया छ म्यास्कुलिनिटीको, त्यसलाई चाहिँ यो चाइल्डलेसनेस, यो निसन्तानपनले च्यालेन्ज गर्ने भएको भएर चाहिँ पुरुषहरूले चाहिँ आफ्नो अंश र वंश धान्न र त्यो पास अन गर्नको लागि चाहिँ यो सबै ठाउँमा जाने र सबै थेरापीहरू सिक गर्नुहुन्छ र त्यो कमजोरी एड्रेस गर्नको लागि चाहिँ उहाँहरू यही सबै हिलिङ सेन्टरहरूमा जाने र जाने गर्नुहुन्छ भन्ने मेरो यो बुझाइ छ। र यसैमा अहिले टुङ्ग्याउँछु। धन्यवाद।